सिटामोलले अब सम्बन्धलाई पनि ठिक पार्ने कुरा त पक्कै पनि त्यो सिटामोलले चाहिँ गर्दैन होला होइन, मिल्छ।
झगडा पनि मिल्छ, तर झगडा गर्ने तरिका चाहिँ अलिक फरक छ। पैसा लिन जाँदाखेरि चाहिँ यसो ब्याङ्करहरूले पछाडि त्यो उसमा एटिएममा राख्नको लागि झोलाको झोला।
फिल्महरूकै या झझल्को आउँदो रहेछ, बन्डलका बन्डल पैसा अरे नक्कली नक्कली
जुम्लाभन्दा कालीकोट पनि अर्को देश जस्तो लाग्छ।
ओहो, म त धनी भएँ, तर यो खर्च गर्नुपर्ने हुन्छ भन्ने जस्तो चाहिँ हुन्छ। त मोबाइल ब्याङ्किङ भएको कारणले गर्दाखेरि आफ्नो खातामा चाहिँ देखाएको छु होइन। जाँदाखेरि चाहिँ यसो ब्याङ्करहरूले पछाडि त्यो उसमा एटिएममा राख्नको लागि झोलाको झोला। हामीले खानेकुरामा पनि लन्च, ब्रेकफास्ट, डिनरमा एउटै एउटै चिजहरू पनि हुन्थ्यो।
एउटै थियो।
फरक जनरामा बनेका छन् दुइटै सिनेमाहरू। सो पुरुषको तुलनामा महिलाहरू चाहिँ आएर बोलिहाल्ने, एक्सप्रेस गरिहाल्ने खालको हुनुहुन्थ्यो होइन। त मोबाइल ब्याङ्किङ भएको कारणले गर्दाखेरि आफ्नो खातामा चाहिँ देखाएको छु होइन।
अब हामी मिलेरै भनौँ न यो कुराहरू चाहिँ होइन।
हस्।
अब एउटा चाहिँ नि जस्तो लाग्छ त्यसमा श्रीमान श्रीमती थियौँ होइन, यसमा पनि एउटा श्रीमान श्रीमती नै छौँ तपाईँले भने जस्तै। अनि अब अर्को ग्रामीण भेगको एउटा कथा हो होइन, त्यो पनि गाउँकै एउटा कथा थियो। अनि त्यो चाहिँ नि अब मिल्छ जस्तो लाग्छ। त्योभन्दा बेसी अरू चाहिँ नि
होइन, अब श्रीमान श्रीमतीको भूमिकामा छौँ, त्यो चाहिँ मिल्छ, दम्पतिकै भूमिकामा छौँ, ग्रामीण भेगकै स्टोरी हो, तर सर्कमस्टान्सेस चाहिँ फरक छ के दुवैजनाको।
फरक छ,
बुढाबुढीको झगडा पनि मिल्छ,
झगडा पनि मिल्छ, तर झगडा गर्ने तरिका चाहिँ अलिक फरक छ यसमा र त्यसमा, र
मिल्छ,
कारण पनि फरक छ,
त्यसमा कारण फरक थियो झगडा गर्ने, यसमा कारण फरक छ झगडा गर्ने।
फरक छ।
झगडा गर्ने कारण फरक छ।
अब खासमा त सिनेमा भनेको त मनोरञ्जनको लागि हो होइन। हामीले पनि सिनेमा पहिला पहिला हेर्दाखेरि चाहिँ कस्तो गर्थ्यौँ भने यो दिन चाहिँ छुट्टी हुँदैछ, यो दिन चाहिँ के गर्ने भनेर भन्दाखेरि चाहिँ सिनेमा हेर्न जाने। अनि सिनेमा किन हेर्न नजाने भन्दा 2 घन्टा 2.5 घन्टा बस्दाखेरि मनोरञ्जन होस्, सन्देश आफ्नो ठाउँमा छ। त्यही भनिराख्दाखेरि पनि अब सिटामोलमा पश्चिमको, सुदूरपश्चिमको, कर्णालीको कथालाई पनि जोडिएको छ। अझै यसलाई चाहिँ हामीले अझै के कुरामा फोकस छौँ भने सत्य घटनामा आधारित भनेर हाम्रो डिरेक्टर पश्चिमबाटै बिलोङ गर्नुहुन्छ र उहाँले आफैले पनि देखेको भोगेको कथा हो कि। र अहिले पनि हामी पश्चिमको कतिपय ठाउँहरूमा जाँदाखेरि चाहिँ एकदम आधारभूत आवश्यकताहरूको लागि अझै पनि त्यहाँको मान्छेहरू सङ्घर्ष गरिराख्नु भएको छ। सो त्यो कथालाई चाहिँ देखाइएको छ, तर त्यो कथालाई पनि अब अलिकति मान्छेहरूलाई मनोरञ्जन पनि होस् र सन्देशमूलक पनि होस् भन्ने वेमा चाहिँ देखाइएको छ। सो हेरिराख्दाखेरि सन्देश पनि पाउनुहुन्छ, त्यहाँको यथार्थसँग नजिक पनि पुग्नुहुन्छ, साथसाथै मनोरञ्जन पनि पाउनुहुन्छ दर्शकहरूले।
के भन्नुहुन्छ
ऐजन सहमत एकदम।
केही थप्नु पर्ने कुरा?
अनि ठ्याक्कै उहाँले भन्नुभयो त्यो बेसीमा के हो त्यसलाई भनेर।
कसरी झानाकुटीमा हाम्रो पात्रहरूलाई मन पराइदिनु भएको थियो, हाम्रो डायलगहरूलाई इन्जोय गर्नुभएको थियो र हामीलाई चाहिँ कुरेर पनि बस्नु भएको थियो धेरैजनाले होइन, यो पात्र, यो दुईटा जोडीलाई चाहिँ कहिले देख्न पाइन्छ भनेर, त्यो पनि इन्जोय गर्नुहुन्छ होला, हाम्रो केमिस्ट्री पनि इन्जोय गर्नुहुन्छ।
सिटामोलले सम्बन्धलाई भनेको हामीले त्यो हिजो पनि त्यही कुरा गर्दै थियौँ होइन। अब त्यो सिटामोल होइन, हामीले यसमा त अब त्यही म हिजो कुरा गरेँ बिम्बको रूपमा युज गरिएको हो होइन। अब त्यो सिटामोलले अब सम्बन्धलाई पनि ठिक पार्ने कुरा त पक्कै पनि त्यो सिटामोलले चाहिँ गर्दैन होला होइन, तर यो सिटामोलले चाहिँ नि गर्छ पक्कै पनि जस्तो लाग्छ मलाई चाहिँ। यो फिल्मको चलचित्र त्यो त पक्कै पनि, त्यो पक्कै पनि फिल गर्नुहुन्छ होला दर्शकहरूले।
फिल्मभित्र कुनै न कुनै तत्त्व त
तर मैले भन्न खोजेको त्यो सिटामोलले त म भन्न सक्दिनँ होइन, तर यो सिटामोलले चाहिँ दर्शकहरूले चाहिँ नि तपाईँले भने जस्तै निको पार्न चाहिँ नि पक्कै
शान्तिको प्रतीकको रूपमा।
रूपमा हजुर पक्कै पनि त्यहाँ देख्नुहुन्छ नि त के गऱ्यो भने के हुने रहेछ र भनौँ न कसरी गर्दाखेरि लाइफ अगाडि राम्रोसँग बढ्ने रहेछ भन्ने कुरा जसरी होइन राइटरले डिरेक्टरले देखाउन खोज्नु भएको छ त्यो हिसाबले भन्दाखेरि चाहिँ।
जुनसुकै सम्बन्धमा पनि मनमुटाव हुन्छ, उतार चढाव हुन्छ होइन, तर त्यसको बावजुद पनि सम्बन्ध भनेको कस्तो हो भने एकअर्कालाई साथ दिन्छौँ दुःख सुखमा भनेर नै अगाडि बढ्ने हो। र त्यसमा चाहिँ अब आफ्नै मान्छेले, आफूले विश्वास गरेको मान्छेले साथ दिँदा कस्तो हुन्छ र साथ नपाउँदाखेरि फेरि घरको स्थिति, परिवारको स्थिति कस्तो हुन्छ भन्ने कुराहरू पनि जोडिएको छ। सो सिटामोल उहाँले भनेको जस्तै औषधि सिटामोलले चाहिँ थाहा भएन, तर यो सिटामोलले चाहिँ सम्बन्धलाई कसरी अझै मजबुत बनाउने होइन, अलिकति अप्ठ्यारो भयो भने के गर्दाखेरि ठिक हुन्छ भन्ने कुराहरू पनि देख्न चाहिँ पाउनुहुन्छ सिनेमामा।
त्यो मात्रै देखाउन आवश्यक छैन। मेजोरिटी अफ पिपलले के भोग्नु भएको छ भन्ने कुरा चाहिँ मोर इम्पोर्टेन्ट हो कि त्यहाँको धेरै मान्छेहरूले के भोगिराख्नु भएको छ भन्दाखेरि त समस्या नै भोगिराख्नु भएको छ। धेरै जस्तो ठाउँहरूमा बिस्तारै विकास भइरहेको छ। जब म 10 वर्ष अगाडि पनि पुगेको थिएँ त्यतिखेर र अहिले भर्खरै पनि सुटिङ भ्याएर आएँ, अहिलेको र त्यतिखेरको कम्पेयर गर्दाखेरि धेरै चेन्जेसहरू छ। तर पनि होइन सबैलाई एकदमै सहज भइसकेको छ। अब त त्यहाँको मान्छेहरूलाई समस्या नै छैन भनेर चाहिँ भन्न सकिँदैन कि, किनभने जुम्ला खलङ्गा सदरमुकामबाट 2 घन्टा मात्रै माथि हामीले गुठीचौर भन्ने ठाउँमा सुटिङ गरेको थियौँ। त्यहाँ 35-40 दिन बस्यौँ होला होइन। 35-40 दिन बस्दाखेरि पनि अझै पनि भन्दै हुनुहुन्थ्यो धेरै समय नै भयो बाटो निर्माण कार्य सुरु भएको, तर पनि कम्प्लिट हुन सकेको छैन कि, एकदम स्लोली भइरहेको छ। अनि त्यहीँको बच्चाहरू पनि पढ्न जाँदाखेरि 2 घन्टा लगाएर जानुहुन्छ कि। अब त्यो अहिले हामीले यहाँ सुन्दाखेरि त नराम्रै लाग्छ नि त, एउटा बच्चाले स्कुल पढ्न जानको लागि पनि एउटा आधारभूत आवश्यकताहरू, शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगारी, त्यो बिहान बेलुकाको खाना छाक टार्नकै लागि धेरै समस्याहरू छन् कि। त्यो त एउटा समस्या जुन हामीले देखेको समस्या भयो होइन। त्यहाँ महिलाको समस्या त्यस्तै छ, अनि इभन पुरुषकै समस्या त्यस्तै छ। त्यो कारणले गर्दाखेरि चाहिँ समस्या बेच्न खोजेको भन्दा पनि सिनेमा भनेको समाजको ऐना हो। हामीले भनिदिँदाखेरि सम्बन्धित निकायसम्म पुग्छ कि हामीले त्यो भनेको चाहिँ एउटा प्रयास हो कि सिनेमाबाट देखाउन खोजिएको। त्यसले गर्दाखेरि ओहो यदि सम्बन्धित निकायसम्म कुरा पुगेको छैन भने पहल होस् भन्ने हाम्रो चाहना हो। त्यसले गर्दाखेरि चाहिँ सम्बन्धित निकायसम्म थाहा होस् यी कुराहरू, यस्तो पनि समस्याहरू रहेछन् र यसको लागि चाहिँ छिटोभन्दा छिटो त्यहाँका समस्याहरू समाधान गर्नको लागि के गर्न सकिन्छ भन्ने चाहिँ ध्यानाकर्षण होस् भन्ने पनि हाम्रो चाहना हो सिनेमाको माध्यमबाट भनौँ भन्ने। समाधान पनि छ अवश्य पनि। अब समस्या मात्रै देखाएर पनि हुँदैन, त्यसको समाधान कसरी गर्न सकिन्छ भनेर त्यो पनि देखाउन जरुरी छ होइन। ती समाधानहरू यसरी पनि सम्भव हुँदा रहेछन् भनेर देखाइयो भने पो बाटो खुल्छ त। सो समाधान पनि छ। यो संयोग नै हो। म पनि खुसी छैन त्यो कुरामा, जुन नआएको कुरामा, किनभने म आफैले पनि दुवै सिनेमा एउटा मात्रै चलेको भए सायद एकदमै आफ्नो आफूले दिन सक्ने, अब अहिले जति दौडधुप भएको छ मलाई होइन त्यति हुन्थेन होला, हेक्टिक हुन्थेन होला जस्तो चाहिँ लाग्छ। अब आइहाल्यो, अब आइसकेपछि चाहिँ अर्को कुरा चाहिँ पोजिटिभ एस्पेक्टबाट हेर्दाखेरि चाहिँ त्यो दिनमा दुईवटा सिनेमा मात्रै रिलिज हुँदैछन् नेपाली सिनेमा, जुन हेर्नुभयो भने पनि मेरै सिनेमा हेर्नुहुन्छ भन्ने पनि छ। फेरि अब मान्छेको फरक स्वाद हुन्छ, फरक फरक जनरामा बनेका छन् दुइटै सिनेमाहरू। सो तपाईँलाई जुन अब एक्सन लभ स्टोरी हेर्नु मन छ भने मोहर भयो, र यसमा सामाजिक कथावस्तु बोकेको अब पश्चिमको स्टोरीसँग अलिकति नजिक हुनु मन छ भने फेरि यो सिनेमा छ। सो चोइस छ। धेरै कुराहरू छ, जस्तो अब बोल्ने कुराहरूमा चाहिँ अलिकति प्रोग्रेसिभ, रिग्रेसिभ भन्दा पनि प्रोग्रेसिभ पाएँ। अलिकति पुरुषको तुलनामा महिलाहरू चाहिँ आएर बोलिहाल्ने, एक्सप्रेस गरिहाल्ने खालको हुनुहुन्थ्यो होइन। अलिक घरको जिम्मेवारी चाहिँ महिलाहरूकै हातमा हो कि जस्तो पनि लाग्यो। तर अब बिहेको कुरा गर्ने हो भने त्यहाँ उमेरको हद चाहिँ देखिनँ कि मैले, अलिक कम उमेरमै बिहे भएको हो कि भन्ने जस्तो पनि लाग्यो मलाई। अनि अलि पहिला जाँदाखेरि चाहिँ कस्तो थियो भने 10-12 वर्ष अगाडि कालोपोथीको सुटिङ गर्दाखेरि चाहिँ एकदम कम उमेरमा जाँदाखेरि सायद मेरै उमेरको हुनुहुन्थ्यो होला उहाँ, धेरै त्यहाँ अब उहाँको 3वटा बच्चा भइसकेको थियो कि त्यतिखेर। अनि त्यसपछि चाहिँ त्यो बच्चाहरूलाई उचित शिक्षा दिनको लागि पनि उहाँहरूसँग अलिकति इनफ त्यो पैसा पनि नभएर होला होइन, अनि त्यसपछि चाहिँ रोजगारी पनि नभएर होला, अलिकति गाह्रो कुराहरू पनि सुनाउनु भएको थियो उहाँहरूले। तर अहिले चाहिँ मैले धेरै बच्चाहरूलाई चाहिँ छोरीहरू चाहिँ पढ्न गएको पनि देखेँ, अलिकति चेन्जेसहरू चाहिँ पाएको छु पछिल्लो समयमा चाहिँ। तर गाह्रो चाहिँ गाह्रो नै छ। स्वास्थ्य, शिक्षा सबै कुराहरू नै हजुर, पोषणको कुराहरू इभन एउटा अस्ति जाँदाखेरि त यस्तो हामीले खानेकुरामा पनि लन्च, ब्रेकफास्ट, डिनरमा एउटै एउटै चिजहरू पनि हुन्थ्यो कि, किनभने सबै चिजको मिश्रण भयो भने नै हेल्थको लागि पनि राम्रो हो।
हो, एउटै थियो।
ती सबै चिजहरू हो जस्तो लाग्छ मलाई चाहिँ।
अनि यस्तो हो, हामीले गरिबै बेच्न खोजेका होइन, हामीले समस्या देखाएको समाधान होस् भन्नको लागि त्यो कुरा गर्ने हो खासमा विशेष गरेर। अब मैले त लगभग लगभग तेस्रो पुस्तासम्म हेरेँ भने पनि हुन्छ क्या।
अब खरानीमा कपडा धुने नुहाउने परिवेश पनि मैले देखेँ, मैले आफै पनि नुहाएँ, आफै पनि कपडा खरानीले पनि धोएँ। अब भनेपछि आज साबुनले धुने स्याम्पूले धुने जमाना पनि देखेँ मैले, होइन। त्यो बेलादेखि नै अब तपाईँले भने जस्तो अघि कुरा उठाए जस्तै कर्णालीमा अब त्यही दुई तिनवटा कुरा र त्यहाँको उत्पादन भनेकै 6 महिना 7 महिना पुग्ने हो, बाँकी चाहिँ तपाईँले किनेर खानुपर्ने थियो त्यो बेलामा। अहिले त अब धेरै कुराहरू सहज भएको छ। त्यति बेला त तपाईँको अब नुन पुग्न पनि धेरै गाह्रो हुन्थ्यो। भेडाले 4-5 दिन, एक हप्ता, 2 हप्ता, एक महिनौ दिन लगाएर सुर्खेतबाट लैजान्थ्यो भेडाले नै नुनहरू, त्यो पनि ढिकी नुन पाइन्थ्यो, यस्तो आयोडिन नुनहरू पाउँथेन। त्यो कारणले गर्दाखेरि अब त्यो सरसफाइको कुराहरू भयो। अब माटोले नै खरानीले नुहाउने भनिसकेपछि अब त्यो कुरा बुझ्नु भयो होइन, त्यो पनि थियो त्यति बेला। मैले स्वयं नुहाएँ। अब म त धेरै त्योभन्दा टाढा जान पाएँ, बच्चामा त म जुम्लामै जन्मेँ, जुम्लामा हुर्केको कारणले गर्दा मेरो परिवेश भन्न पाएँ मैले चाहिँ त्यो देखेँ भनौँ।
नेताले धेरै
अनि तपाईँको स्याम्पूको रूपमा हामीले एउटा खडुको रुख भन्ने हुन्थ्यो, त्यो पात यसरी मिच्यो भने साबुन जस्तो आउँथ्यो, फिज आउँथ्यो, त्यसले हामीले नुहाउँथ्यौँ होइन। अनि त्यसपछि कपडा पनि त्यस्तै धुने। अनि हामी चाहिँ अब नुहाउनलाई पनि त्यो अलिकति जाडो ठाउँ भएको हुनाले नुहाउनलाई पनि गाह्रो हुने, अनि अब महिनौ दिन जसो पनि नुहाइने त्यो परिस्थिति। अनि काममा मान्छेहरू धेरै व्यस्त हुने भएको कारणले गर्दा, किनकि काम नगरेपछि खानै पाइँदैन। अब तपाईँको मेरो आमाको कुरै गर्नुहुन्छ भने आमा बिहान 4 बजे उठेर जानुहुन्थ्यो, रोटीसोटी हाम्रो सिरानीमा राखेर हिँड्नुहुन्थ्यो आमा। साँझ 9-10 बजेपछि मात्रै आउनुहुन्थ्यो क्या। हामी सुतिसकेपछि आमा चाहिँ आएर खाना बनाउनुहुन्थ्यो, हामीले त्यो साँझको खाना पनि बिहान खान्थ्यौँ। भनेपछि त्यो परिवेश थियो क्या। बाबुआमाले काम गर्नुपर्छ, कामभन्दा अर्को केही पनि छैन भन्ने परिवेश चाहिँ थियो। आजको दिन पनि हुन त त्यही हो होइन, तर अहिले चाहिँ धेरै सहज छ, बाटोघाटो सजिलो छ। अनि त्यो सामान के अरे त्यो बाली नाली लगाउने माध्यम विकास भएको छ, थुप्रै कुराहरू सहज भएका छन्। तर तैपनि अझै त्यसलाई चाहिँ त्यति धेरै नमानिहालौँ, किनकि हाम्रो लागि मलाई चाहिँ जुम्लाभन्दा कालीकोट पनि अर्को देश जस्तो लाग्थ्यो, किनकि हिँडेर जान सक्ने त ठाउँै थिएन नि त। अब नेपालगञ्ज भनेको त त्यो अमेरिकाभन्दा पनि ठुलो थियो क्या। अब काठमाडौँमा त तपाईँको मेरो सन्तानमा मेरो बुवा चाहिँ त्यति बेला ठेक्कापट्टा भएको होला 2000 कति सालतिर, 55 56 52 53तिर आउनुभएको थियो होला, 8 लाखको ठेक्का लिएको बेला। अहिले चाहिँ ल 8 अर्ब जस्तो थियो ठेक्का। त्यति बेलाको कुरो भने मेरो सन्तानमा म मात्रै हो क्या काठमाडौँ आएको भने त्यो परिवेशमा हेर्दाखेरि त धेरै विडम्बना हो नि त।
सिटामोलको कन्सेप्ट चाहिँ कसरी आयो तपाईँको यो फिल्मको? सिटामोलै नाम आउने गरिकन यो कन्सेप्टलाई तपाईँले कसरी बिल्डअप गर्नुभएको थियो, के थियो?
सिटा
भनेपछि जनयुद्धसँग पनि जोडिनु भएको थियो, जस्तो सिनेमामा जनयुद्धको कुरा उठाइएको छ,
होइन, यस्तो छ, जनयुद्धमा त नेपालभरि नै के अरे जोडिएको छ। नेपाल तपाईँ हामी कोही पनि के अरे जनयुद्धको के अरे आवाज गरेका छैन भन्ने छँदै छैन क्या।
मैले प्रत्यक्ष जोडिनु भएको थियो भनेर बुझ्न खोजेको।
छैन छैन छैन। प्रत्यक्ष रूपमा अब तपाईँको नजिकै कार्यक्रमहरू आउँथे, अब हामीलाई त्यहाँ कार्यक्रममा पार्टिसिपेट गर्दै विद्यार्थी भएर जानु पर्थ्यो, कहिले तपाईँको श्रमको बेलामा जानु पर्थ्यो। तर मलाई लाग्छ तपाईँको यदि म नेपालगञ्ज नआएको भइदिए त्यति बेला सूचकस अभियानहरू अनि त्यसपछि आएर त्यस्तो त्यस्तो अभियानहरू त्यो पार्टीले ल्याएको थियो अरे। म पछि एनजिओमा जागिर गर्न गइसकेपछि मैले आइआरसीको कार्यक्रममा त्यो फर्म फलोअप गर्दाखेरि धेरै चाहिँ पार्टिसिपेट भएको चाहिँ तपाईँको सूचकस अभियानबाट भएको रहेछ। जस्तै ढोकामा जान बित्तिकै जुत्ता कस भन्ने बित्तिकै एकजना त्यो घरबाट निस्किनै पर्ने, त्यो बेला चाहिँ त्यस्तो त्यस्तो अभियानहरूमा म पर्न सक्थेँ होला, किनकि म यतातिर आइसकेपछि त्यो अभियानमा म पार्टिसिपेट भएन, हुन पाएन। अनि तर कार्यक्रममा बर्दियामा बाँकेमा आइसकेपछि पनि हामी माओवादी कार्यक्रमहरूमा अब जाने, जिल्ला के अरे गाउँ गाउँबाट जाने, लैजाने, अब विभिन्न कार्यक्रमहरू गर्ने त्यस्तो चाहिँ पार्टिसिपेट भइयो। जो भूमिगत नभए पनि कार्यक्रमको नजिक नजिक बसेर काम गर्न के अरे सुन्न पाइयो, हेर्न पाइयो, गर्न पाइयो।
मैले बेनिसालाई एउटा जिज्ञासा राखेँ, यति धेरै पैसा भनेर मैले संवाद देखेँ सिनेमामा, धेरै पैसा देखाइएको छ। त्यो जनयुद्धपछि जनसेना समायोजनपछि पैसा धेरैलाई आएको जुन थियो त्यही कथा नै वहीँ छ। माग्ने राजा पनि त्यस्तै त्यस्तै कथा छ, पैसाकै पैसा।
त्योभन्दा बढी होइन।
यो एउटा रमाइलो क्वेसन मात्रै हो मेरो। तपाईँले अहिलेसम्म एकैचोटि चाहिँ कति धेरै पैसा देख्नु भएको छ, कति चाहिँ गर्नुभएको छ? यो सेम क्वेसन दुवैजनालाई है,
खै यादै छ। अब अहिले त मोबाइल ब्याङ्किङ भएको कारणले गर्दाखेरि आफ्नो खातामा चाहिँ देखाएको छु होइन।
क्यासको कुरा गर्नुभयो
क्यासमा त त्यस्तो धेरै कति देखा होला र ब्याङ्कमा पैसा लिन जाँदाखेरि चाहिँ यसो ब्याङ्करहरूले पछाडि त्यो उसमा एटिएममा राख्नको लागि झोलाको झोला हालिरहेको चाहिँ देखाएको थिएँ। अब एक्ज्याक्टली कति होला त त्यो आफैले बोकेर त त्यस्तो धेरै त छैन, खै 2-3 लाख होला।
अनि आफूले बोकेर हिँडेको त्यो पैसा जस्तो हेर्दा साइकोलोजी, त्यो टाइमको साइकोलोजी कस्तो हुन्छ पैसा बोकेर हिँड्दाखेरि चाहिँ?
ओहो, म त धनी भएँ तर यो खर्च गर्नुपर्ने हुन्छ भन्ने जस्तो चाहिँ हुन्छ।
सौगातजीलाई
मलाई पनि ठ्याक्कै याद छैन, त्यो फिल्महरूकै याद झझल्को आउँदो रहेछ, बन्डलका बन्डल पैसाहरू या नक्कली नक्कली पैसाहरू तिनीहरू याद आउँछ। अरू त मेरो विचारमा त्यस्तै होला, एकैचोटि देखेको 10-12 लाख जस्तो होला कि के यताउति गर्दाखेरि कता कता मलाई अहिले सम्झना छ घरको के के यताउति के।